NP Live TV.
कान्छा, चिया भयो? कान्छा, चिया भएन? माथि चिया मागेकोमा आइज, कति साह्रो ढिलो गरेको आज? 9 बजीसम्म सुतेर आफू नै आएर चित्त बुझेको छैन। भोलिदेखि यस्तै ड्युटी भने निकालिदिन्छु है म तिमीहरूलाई।
नबोलाउनु।
एउटा केही सफा सुग्घर गरेको छैन, पुछेको पनि छैन। सबै सामान मैले मिलाउनु पर्ने, अब मलाई देऊ तिमीहरू मलाई दिनु पर्यो। भोलिदेखि आऊ। भने जहिले तहिले भनेको भनेकै गर्नुपर्ने भने यो सोम्तो भाले सबै यो सजाउनु भने पुछपाने सबै धुलो छ, पुछेको पनि छैन, मान्छे चिप्लेर लडिरहेको छ, कस्टमरहरू मरोस्, फेरि मजा आउने नि। एउटै कुरा दिनदिनै भनिराख्नु पर्छ। उहाँ अहिले मान्छे लडेर झन् मरेन भने पोछा लाउनु पर्दैन? जहिले तिमीलाई भनिराख्नु पर्ने मैले एउटै कुरा एउटै। यहाँदेखि कसकोले यो फ्रिजबाट पानी लगेर चुहाउँदै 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 सबै लगेको छ। म हैरान भइसकेँ यहाँ भनिराख्नु पर्ने। यो कालो कालो चाहिँ सिसाहरू सबै फोर्छ, बुझ्यौ?
बुझ्दैछु।
ए ए ए यो त धुलै छ, न बढारेको मिलेको छ। यसो गर्ने, यसरी ल्याउने, यसो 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 नाच्ने, गोबरले लिपे जस्तो होइन, यसरी पुस्दै पुस्दै निस्किने। अनि यहीँ नाचे नाचे आफ्नो खुट्टाले अघि त्यहाँ चिप्लेर झनै मान्छे लडे। भोलिदेखि यसरी ढिलो गरे पनि हुँदैन। सबै कुरा मैले दिनै दिनै भन्नुपर्ने। अलिक राम्ररी पुछ। अघि दुई तिनचोटि भनिसकेँ, अब चाहिँ म भन्नेवाला छुइनँ। मैले भनिदिएको छु, आजबाट म बन्दै गराउँदिनँ। त्यसरी होइन, राम्ररी भनेको फेरि अघि नै पुस्नु लगाएको फेरि होइन। कति सिकाउनु, उता कुनामा गएको छैन भनेको होइन, कति मलाई वाक्कै लागिसक्यो जति भने पनि होइन। यो भातेलाई त कति सिकाउनु है मैले, कहाँ कहाँबाट। हे भगवान्, पुस्दै पुस्दै यसो गरेर निस्किनु भन्छु।
गराउनु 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 गराउनु, जति गरायो भने मलाई रिस उठ्दैन क्या, यताबाट सुन्छु यताबाट निकाल्छु।
कान्छा यहाँ त होइन कान्छा, पहिला त मैले कराउँदा ठाठारै रिसाउँथिस् त, आजकल त रिसाउँदैनस् पनि, चुपो लागेर काम गरिबस्छस्। पहिला त मुखमुखै लाग्छस्, होइन? रिसलाई कसरी कन्ट्रोल गरेको?
जब मलाई रिस उठ्छ तब म टोयलेट मर्ने गरी सफा गर्छु, अनि सबै रिस त कहाँ जान्छ कहाँ जान्छ, बरु हाँस पो उठ्छ।
होइन, तँलाई टोइलेट साफ गर्दा चाहिँ कसरी रिस मर्छ हौ? मलाई त टोइलेट साफ गर्दा झन् रिस उठ्छ।
राक्षस बुढी, म तिम्रो दाँत मोल्ने ब्रसले जहिले टोयलेट सफा गर्छु, अनि कहाँबाट उठ्छ त रिस?
हँ,